nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले नवगठित नेकपा माओवादीका अध्यक्ष वैद्यसँग राष्ट्रपतिको भेट, 10 नेपाली अफगानिस्तानमा बन्धक, निर्वाचन गराउने आयोग नै रित्तिने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिसँग वैद्य टिमको लन्च भेट, प्रधानमन्त्रीलाई हटाउन आग्रह शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादी विभाजित भएर बनेको नेकपा माओवादीले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई हटाउन राष्ट्रपति डाक्टर रामवरण यादवसम्म आग्रह गरेको छ। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य सहितको टिमले आइतबार राष्ट्रपतिसँग बिहानको खाना लन्च सहित शीतल निवासमा गरेको भेटमा यस्तो आग्रह गरेको हो। टिममा अध्यक्ष वैद्य, महासचिव रामबहादुर थापा, सचिव सीपी गजुरेल, स्थायी समितिका सदस्य नेत्र विक्रम चन्द र देव प्रसाद गुरुङ सहभागी थिए। वर्तमान सरकार जनविरोधी भएकाले यसलाई हटाएर राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने माग राष्ट्रपति समक्ष गरेको जानकारी वैद्यले संचारकर्मीहरूलाई दिए। सर्वपक्षीय सहभागितामा गोलमेज सभा आयोजना गरी मुलुकलाई निकास दिनुपर्ने नेकपा माओवादीको धारणा छ। अध्यक्ष वैद्यले भने राजनैतिक दलहरूको गोलमेज सभा गरी राष्ट्रिय सहमतिको सरकार बनाउनु मुलुकमा विद्यमान संवैधानिक र राजनैतिक संकटको उपयुक्त निकास हो। भट्टराई सरकारप्रति कसैको आस्था र विश्वास नभएको अवस्थामा राष्ट्रपतिले गोलमेज सभा मार्फत मुलुकलाई निकास दिनुपर्छ। अफगानिस्तानमा 10 नेपाली बन्धक शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अफगानिस्तानमा सुरक्षा गार्डको काम दिने भन्दै काठमाडौँ, दिल्ली र काबुल स्थित 3 जना म्यान पावर एजेन्टको नेटवर्कले एक वर्षदेखि अलपत्र पार्दै आएका 10 नेपाली कामदार पछिल्लो एक महिनादेखि बन्धक बनेका छन्। राजधानी काबुलबाट झन्डै 3 घण्टा दूरीमा रहेको बागराम स्थित एक अफगानीको गेस्ट हाउसमा रहेका कामदारले आफूहरूलाई देश फर्काइदिन आग्रह गर्दा दिल्ली र काठमाडौँका एजेन्टहरू एकाएक सम्पर्कहीन बनेको बताएका छन्। हामी एक महिनादेखि यहाँ थन्किएका छौं, बाहिर आवत जावत गर्न दिइन्न। अफगानी होटलवालाले हाम्रो पासपोर्ट र अरू कागजात जफत गरिसकेको छ, गेस्ट हाउसमा रहेका इलामका लीलाबहादुर काफ्लेले कान्तिपुरसँग भने। रितै फर्किँदैछन् बेलायतबाट विद्यार्थी। अर्को समाचारमा सोही पत्रिका लेख्छ, कमाईसँगै उच्च शिक्षा लिने कल्पना साँचेर 3 वर्षदेखि बेलायत ओर्लिएका हजारौं विद्यार्थी रित्तो हात स्वदेश फर्कँदैछन्। घरखेत बेचेर लाखौं खर्च गरी बेलायत आएका उनीहरूसँग फर्कँदा हातमा न दाम छ न बेलायती डिग्री नै। लहै लहैमा आइयो तर यहाँ आएर केही नलिई फर्कनु पर्दा आत्मग्लानी छ। यही जुलाई 3 मा फर्कन लागेकी एक छात्राले गुनासो गरिन्। बेलायत सरकारको परिवर्तित अध्यागमन नियम, बढ्दो बेरोजगारी र निजी कलेजको फीका लागि दिने तीव्र दबाव अनि शोषणले नयाँ तथा पुराना विद्यार्थी फर्कने क्रम बढेको हो। निर्वाचन गराउने आयोग नै रित्ने शीर्षकको समाचारमा नागरिक लेख्छ, सरकारले संविधान सभाको चुनाव घोषणा गरे पनि निर्वाचन आयोग भने पुससम्म नेतृत्वविहीन हुने भएको छ। कार्यवाहक प्रमुख आयुक्त नीलकण्ठ उप्रेती 6 वर्षे कार्यकाल पूरा गरी कार्तिक 22 गते अनिवार्य अवकाश हुँदैछन्। बाँकी दुई आयुक्त दोलबहादुर गुरुङ र अयोधी प्रसाद यादवले पनि पुसदेखि सेवा अवधिका कारण अनिवार्य अवकाश पाउँदैछन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज घिमिरेले कानूनी, राजनैतिक र प्राविधिक कुनै पनि हिसाबले मंगिरमा चुनाव सम्भव नभएको दावी गरेका छन्। सोही पत्रिकाले जलविद्युत आयोजना निराशाजनक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचन मंगिरमा नभए चैतसम्म शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले आगामी मंगिर 7 गतेसम्म नभए चैत्रसम्म निर्वाचन हुने बताउनु भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त उप्रेतीले जीविसमा कर्मचारीसँगको भेटघाट कार्यक्रममा मंगिर 7 गतेका लागि तोकिएको निर्वाचनको कार्यक्रममा दलहरू तयार नभए निर्वाचन असम्भव हुने बताउँदै चैतसम्म जुनसुकै हालतमा निर्वाचन गर्नुपर्ने जोड दिनुभयो। कांग्रेस उपसभापति पौडेल अस्वस्थ अर्को समाचारमा सोही पत्रिका लेख्छ, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा भर्ना हुनुभएका नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको छ। आइतबार बिहान महाराजगंज स्थित कोइराला निवासमा सभापति सुशील कोइरालासँग भेट गरी फर्कने क्रममा अचानक अस्वस्थ भएपछि उहाँ अस्पताल भर्ना हुनुभएको हो। पूर्व राजा ज्ञानेन्द्रका ज्वाइँको क्यासिनोमा डनको लगानी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ राजबहादुर सिंह र काठमाडौँका चर्चित डन गणेश लामा व्यावसायिक साझेदार बनेका छन्। सिंहको स्वामित्वमा रहेको रोयल क्यासिनोमा लामा र उनका सहयोगी बलराम सापकोटा बलेले लगानी गरेका छन्। लामा कालो सूचीमा अर्को समाचारमा सोही पत्रिका लेख्छ, गृहमन्त्री विजय कुमार गच्छदार निकट भएकाले प्रहरी छुट दिए पनि डन गणेश लामालाई बैंकले भने कालो सूचीमा राखेको छ। पटक पटक तागेता गर्दा पनि ऋण नतिरेको भन्दै सनराइज बैंकले उनको नाममा शुक्रबार सूचना जारी गरेको हो। लामाले मेलम्ची एक कोन क्रसर उद्योगका नाममा सनराइज बैंकबाट ऋण लिएका थिए। बजेटमा राजनीतिक सहमति जुटाउने प्रयास शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको सरकारी आय व्यय विवरण बजेटका लागि प्रमुख राजनीतिक दलबाट समर्थन लिने प्रयास जारी राखेका छन्। मैले प्रमुख चार राजनीतिक दलका शीर्ष नेताहरूलाई दुई दुई जना विज्ञको नाम दिनुहोस्, यही समूहले बजेट बनाउँछ भनेको छु। आइतबार पत्रकारसँग पुनले भने, बजेट मार्फत सरकारले पपुलिस्ट कार्यक्रम ल्याउँछ कि भन्ने आशंका हटाउन यस्तो प्रस्ताव गरिएको हो। आर्थिक मुद्दामा न्यूनतम साझा कार्यक्रम र बजेटमा नयाँ योजना ल्याउन अर्थमन्त्रीले दलबीच सहमति खोजेका हुन्। बजेटलाई लिएर उनले कांग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरिसकेका छन्। यसअघि पूर्व अर्थमन्त्रीहरूसँग पनि पुनले परामर्श गरेका थिए। सोही पत्रिकाले सुनको भाव पुनः बढ्यो, समस्याग्रस्त गोर्खा विकास बैंक प्रकरण कारोबार नरोकेको एक वर्षपछि शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.